नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आन्तरिक सकस व्यवस्थापनसँगै काङ्ग्रेस एमाले मन्त्री फेरबदलको कसरतमा। बालुवाटार बैठकबारे सत्तारूढ दलका नेताहरूकै फरक मत, कार्य सम्पादनभन्दा स्वार्थ केन्द्रित छनौट प्राथमिकतामा।
परिवारमै अल्झियो नागरिक उन्मुक्ति पार्टी। रञ्जितालाई हटाएर लालबेल चौधरी अध्यक्षमा चयन। अवैध भेलाको निर्णय नमान्ने रञ्जिताको जिकिर।
नेपाली नागरिकताको दुरुपयोग गर्ने भारतीयमाथि 51 करोड बिगोसहित सम्पत्ति शुद्धिकरणको मुद्दा। 1.5 किलो कोकिनसहित भारतीय महिला काठमाडौँबाट पक्राउ।
रुसबाट तेल आयात गरिरहेको भारतमाथि अमेरिकाले लगायो भारी कर। 25% कर लगाउने घोषणा। मोदीलाई चिड्याउँदै पाकिस्तानसँग तेल भण्डारण विकास गर्ने ट्रम्पको सम्झौता।
र महिला टी20 विश्वकप ग्लोबल छनौट नेपालमा हुने। आगामी जनवरी 12 देखि फेब्रुअरी 2 सम्म हुने आइसिसीको घोषणा। नेपालमा फिफा फुटबल फर स्कुल्स कार्यक्रम सुरु। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुशासन र विकासको अभियानमा अघि बढेको बताउनु भएको छ। सैनिक कल्याणकारी कोष स्थापनाको स्वर्ण जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालले समृद्धि हासिल गर्न चाहेको र सोही अनुसार काम अघि बढाइसकेको जिकिर गर्नुभयो। नेपाललाई सभ्य, समृद्ध, विकसित राष्ट्र बनाउन आफूले चाहेको बताउनुभयो। नेपालीहरूको चाहना र गन्तव्य समृद्ध नेपाल र सुखी नेपाली रहेको भन्दै उहाँले त्यसलाई साकार बनाउनेतर्फ आफूहरू अघि बढिरहेको बताउनुभयो।
र अगाडि बढाउन सफलता प्राप्त भएकोमा कल्याणकारी कोष सञ्चालक समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज जुन कार्यक्रमहरू हामीले यहाँ हेऱ्यौँ, सांस्कृतिक क्षेत्रका, खेल क्षेत्रका, जहाँ हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो भविष्य, हाम्रो आवश्यकता, यी सबै कुराहरूलाई प्रतिबिम्बित गर्छ। यो बहुआयामिक ढङ्गले नेपाली सेनाको र खास गरी कल्याणकारी कोषले आफूलाई सदुपयोग गरेको पाउँदा खुसी लागेको छ र म यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले सैनिक कल्याणकारी कोषको आम्दानीको स्रोत घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेकपा एमाले र नेपाली कंग्रेस बीच भएको सात बुँदे सहमतिलाई कम नआँक्न चेतावनी दिनुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारमा अस्थिरता बढेको र सुशासन कायम हुन नसकेको जनगुनासोपछि स्थायित्व, स्थिरता र सुशासन दिनका लागि दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाएको बताउनुभयो। वर्तमान सरकारले 6 महिनामा सरकार परिवर्तन हुने अस्थिर बाटोलाई तोडेर अघि बढेको बताउनुभयो। गत निर्वाचन सकिनासाथ सरकारमा नहुँदा काङ्ग्रेसी जनमा कस्तो भएको थियो भन्ने विचार गर्न पनि उहाँले कार्यकर्ताहरूलाई सचेत गराउनुभयो।
मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यस बेला चाहिँ हामी चाहिँ राजनीतिमा लागेको के हो भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि हामी चाहिँ लडेको। हामी चाहिँ के प्राप्त गरौँला, म चाहिँ उप प्रधानमन्त्री बनाउला, म मन्त्री बनाउला, म संसद बनाउला भनेर त हामीले चाहिँ के हो भन्दाखेरि पार्टीमा लागेको होइन नि त। हामीले त के हो भन्दाखेरि जनताको अधिकार जुन खोसिएको छ त्यसलाई चाहिँ पुनर्बहाली गर्नुको लागि हामीले चाहिँ ज्यान त्यसमा चाहिँ के हो भन्दाखेरि समर्पण गर्नु परे पनि गर्ने भनेर राजनीतिमा लागेका हामी चाहिँ के हो भन्दाखेरि ती पार्टीका चाहिँ हामी चाहिँ वर्कर्सहरू हामी हौँ।
उप प्रधानमन्त्री सिंहले नेपाली कंग्रेसलाई व्यवस्थित गरेर अघि बढाउनु पर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको संकेत गर्नुभएको छ। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उहाँले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताउनुभयो। आज सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारका प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले नेकपा एमाले र नेपाली कंग्रेस सम्मिलित राजनैतिक संयन्त्रमा सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने स्पष्ट पार्नुभयो। यद्यपि मन्त्री गुरुङले सत्ता साझेदार दलहरू एमाले र कंग्रेसबीच अहिले नै अविश्वासको अवस्था पैदा नभएको समेत स्पष्ट पार्नुभयो।
यो त 13 महिना भइसक्यो, अब होला भनेर चाहिँ तपाईँहरू सबैलाई हतियार लगाएर भनेको कुरा हो। पत्रिकाले चाहिँ लेख्ने कुरा पनि केही पनि पाएन यस बेलामा हाम्रो विरुद्धमा। अब मन्त्री परिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक समिति छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि।
मन्त्री परिषद बैठकले बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ।
अब बाँकी समाचार। शीर्ष तीन दल कांग्रेस, एमाले र माओवादी एकै समयमा समान किसिमको समस्याबाट गुज्रिनु पर्यो। खास गरी तीनवटै पार्टीमा नेतृत्वमाथिको प्रश्न तीव्र बन्दै विद्रोहसम्मको अवस्था भन्दा विद्रोहीको हातमा चाहिँ के पर्यो त? एक रिपोर्ट।
शीर्ष तीन पार्टीको मूल नेतृत्वमाथि तीन नेताको धक्का। साउन महिनाभर जसो प्रमुख तीन दलमा संकटै संकट देखियो। सत्ता लिप्सा र नेतृत्व मोहले सबै दलमा विवाद बढ्दा कंग्रेसमा शेखर कोइराला, एमालेमा विद्या भण्डारी र माओवादीमा जनार्दन शर्माले नेतृत्वको जग हल्लाइदिए। कतै नेतृत्वको कार्यशैली त प्रवृत्तिमै प्रश्न, कतै शक्ति आर्जनको होडले तनाव सिर्जना गर्यो। नेतृत्व छाड्नै नमान्ने र नेतृत्व पाउन हरपल सङ्घर्ष गरिरहेका यी ध्रुवको किचलोले यो बीचमा राष्ट्रिय राजनीति नै रोचक बनाइदियो। अहिले कंग्रेस र एमाले ती असमझदारी मिलाएर सामान्य अवस्थामा फर्किएका छन्, तर सङ्घर्षरत पक्षले चाहिँ के पायो त? डाक्टर शेखर कोइराला दुई तिहाईको सरकार हुँदा समेत अपेक्षित काम नभएको भन्दै प्रतिपक्षभन्दा बढी प्रश्न सत्तामा रहेको कंग्रेसले उठाइरहेको थियो। मुद्दाका हिसाबले जुन सकारात्मक पनि थियो, त्यसको अग्रमोर्चामा शेखर थिए। यही बीचमा कोइरालाले संसदीय दलको नेता फेर्नेसम्मको अभ्यास गरे। आफूहरूसँग 60% सांसद रहेकोदेखि केन्द्र र प्रदेशमा पठाएका मन्त्री फिर्ता बोलाउनेसम्मको अभिव्यक्ति आफू पक्षीय नेता मार्फत दिन लगाए। समानान्तर समीकरणका लागि प्रमुख प्रतिपक्षी नेकपा माओवादी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग संवाद समेत अघि बढाए। तर सभापति शेरबहादुर देउवासँगको भेटपछि युटर्न भएका कोइरालाले खबरदारी नछाडे पनि अविश्वासकै बीच सरकारको समर्थन गर्न थालेका छन्। तर कामै नगर्ने सरकारको किन विरोध गरे, किन समर्थन गर्दैछन्, अत्तो पत्तो छैन। तत्कालका लागि शेखरका यी गतिविधि बेमौसमी र निरर्थक साबित भए, तर दीर्घकालीन केही सन्देश भने पक्कै पनि छाडेका छन्। शेखरले दिएको धक्का त्यत्तिकै रोकिने अवस्था छैन। उनले तत्काल संख्या नपुग्ने भएकाले सरकार ढाल्न नलाग्ने भनेका छन्। यसको अर्थ नेता पुर्याउन उनको सङ्घर्ष जारी रहनेछ। मौका परे प्रदेशतिर समेत उनको दृष्टि कायम छ। अहिले बागमती प्रदेशमा जस्तै कोशी प्रदेशमा समेत दलको नेता फेर्नुपर्ने पक्षमा बहुमत सांसद खुल्न थालेका छन्। अब शेखरको नजर त्यतातर्फ पनि पर्न सक्छ। विद्यादेवी भण्डारी राष्ट्रपति जस्तो सम्मानित भूमिका निर्वाह गर्दा समेत माइती घर भन्दै एमालेकै दैलोमा पुग्दा माइतीले अपमान गरी पठाएका छन् भण्डारीलाई। केन्द्रीय कमिटीबाटै उनलाई छेक्ने निर्णय भएको छ भने अन्तरपार्टी निर्देशन अपानी जारी गरेर उनको सक्रियताबारे बहस समेत नचलाउन उर्दी जारी गरेपछि लगभग उनको सक्रियताको च्याप्टर क्लोज भएको छ। तर माच किराँतको विद्रोही इतिहास सम्झाउँदै पछि नहट्ने ऐलान गरेकी विद्या पछिल्लो समय शान्त छिन्। ओलीको शैलीबाट वाक्क नेता कार्यकर्ताको भङ्गाल दौड कम भएको छैन। विद्या एमालेमा आउन पाउने नपाउने फरक विषय भए पनि ओली विरुद्ध सार्वजनिक प्रश्न उठाउने माहौल पार्टीमा बन्दा ओली यसबारे सार्वजनिक रूपमा बोल्नै नसक्ने अवस्थामा पुगेका छन्। अर्थात् उनीमाथि विद्याको सक्रियताले दबाव बढेको छ। पदाधिकारीलाई अनेकन ललिपपमा भुलाइए पनि तल्लो तहबाट विद्रोहको जोखिम एमालेमा अझै टरेको छैन।
म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
जनार्दन शर्मा सुरुमा महासचिव वा आफ्ना समकालीनहरूसँगको सङ्घर्षमा व्यस्त माओवादी उपमहासचिव शर्मा अब नेतृत्वसँगै आम्ने सामने भएका छन्। जनार्दनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भ्रष्टको ट्याग लगाउँदा प्रचण्डले दलालको बिल्ला भिराइदिएका छन्। हुन त यो सङ्घर्ष पछिल्लो केही वर्ष यता चलेकै छ। 3.5 दशकदेखि माओवादीको नेतृत्वमा रहेका प्रचण्डलाई ठाउँ खाली गराउने शर्माको प्रयत्न छ। उनले गत वर्षदेखि यो सङ्घर्षलाई अझ तीव्र पारेका छन्। पार्टी लोकतान्त्रिकरणका नाममा टीके प्रथामा नेतृत्व छान्ने प्रवृत्तिमाथि शर्माले औंला ठड्याउने यो उनको लडाईँ अझै सकिएको छैन। शेखर र विद्या तत्कालका लागि शान्त देखिए पनि नेतृत्व विरुद्ध जनार्दनको सङ्घर्ष जारी रहन्छ। यसबारे स्थायी समिति र केन्द्रीय कमिटी बैठकमा थप छलफल हुने माओवादीले बताएको छ। तर यी तीनवटै पार्टीको घट्दो लोकप्रियता, नेतृत्वको स्वेच्छाचारिता र आन्तरिक लोकतन्त्रका नाममा लोकतन्त्रमै प्रहार भइरहेका समय दोस्रो पंक्तिको प्रहार केही हदसम्म सकारात्मक पनि हो। तत्काल यी सबैले केही हासिल गर्ने सम्भावना त छैन, तर आफ्नो अडानमा कायम रहन सके नेता कार्यकर्तामा एक तहको जागरुकता र आलोचनात्मक चेत भने भर्न सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
पूर्व नवयुवराज हृदयेन्द्र शाहले जुम्ला भ्रमणको भिडियो सार्वजनिक गरेसँगै अहिले यसको व्यापक चर्चा भइरहेको छ। 15 मिनेटको उक्त भ्रमण भिडियोमा हृदयेन्द्रको शालीनता र उनले गरेको संवादको धेरैले प्रशंसा गरिरहँदा आन्तरिक कलहमै रुमल्लिएका राजावादीहरू पनि उत्साहित देखिएका छन्। एक रिपोर्ट।
23 वर्षीय पूर्व नवयुवराज हृदयेन्द्र शाहले करिब 2 महिना अघि गरेको जुम्ला भ्रमणलाई लिएर यतिखेर व्यापक चर्चा र परिचर्चा भइरहेको छ। पिछडिएको कर्णाली प्रदेशमा पर्ने जुम्ला जिल्लाको सौन्दर्यलाई लगभग 15.5 मिनटको भिडियो मार्फत प्रस्तुत गरिएको छ। जुम्लाको यात्रालाई लुकेको स्वर्गको अन्वेषण बताएका हृदयेन्द्रले नेपालका सुन्दर ठाउँहरूमध्ये जुम्ला एक रहेको धारणा राखेका छन्। उनले जुम्ला भ्रमणबाट धेरै कुरा थाहा पाउने अवसर मिलेको समेत बताएका छन्। हँसिलो अनुहारमा देखिएका उनले कृषकदेखि युवा उद्यमीसम्म अन्तर्संवाद गरेका छन्। उक्त भ्रमणमा उनको शालीनता, संवेदनशीलता, जनताप्रतिको आत्मीयता, संस्कारप्रतिको सम्मान र राष्ट्रप्रतिको जिम्मेवारी बोध झल्किएको छ।
किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भेट्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ।
अनि यो केक तपाईँले यहीँ बनाउनु भयो?
यो त सबै
यहीँ बनाउनु भयो?
यहाँको जे होस् सबै आइटम आफै बनाइएको भनौँ। अनि आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भनेर जे होस् फर्स्ट अफिसियल्ली खोलेको बेकरी चाहिँ।
कङ्ग्रेचुलेसन, तपाईँले त्यो धेरै राम्रो काम गर्नुभयो।
भ्रमणको दस्तावेज भन्दा पनि जुम्लावासीसँगको सरल तर प्रभावशाली संवादमा उनी रमेका देखिन्छन्।
म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
राजसंस्था फर्काउन गरिएका आन्दोलनहरू तुइएपछि गुमनाम जस्तै बनेका राजावादीहरू पुनः एकपटक उत्साहित भएका छन्। राजसंस्थाप्रति देखिएको उभारलाई उपयोग गर्न नसकी आन्तरिक कलहमा फँसेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हृदयेन्द्रको भिडियोले नयाँ ऊर्जा थपेको देखिन्छ। आन्तरिक किचलोले गर्दा एकअर्काको अस्तित्व नै स्वीकार्न नसकिरहेका राजतन्त्र पक्षधरहरू तरङ्गित भएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबैको मन मनमा रहेको भन्दै उनलाई शालीन र सरल नवराज भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, देख्नेलाई नाटक झैँ लाग्छ। टेम्पो पछाडि लेखिएको यो उक्तिले जुम्लाको यथार्थ पीडालाई दर्शाउन खोजेको छ। जुम्लावासीको यही पीडालाई नजिकबाट बुझ्न उनी गत जेठमा आमा हिमानी शाहका साथ जुम्ला पुगेका थिए। प्रसूति गृह निर्माणको शिलान्यास समेत गरेका उनले आफैले बेल्चा चलाउने, नापजाँच गर्ने, किला गाड्ने र माटो फाल्ने जस्ता काममा समेत सक्रियता देखाएका थिए। सुरुमा रुपिज इन्टरनेसनल स्कुलमा अध्ययन गरेका हृदयेन्द्रले कक्षा 12 को पढाइ भने अमेरिकी स्कुल लिङ्कन इन्टरनेसनलबाट सम्पन्न गरेका हुन्। हाल अमेरिकामा अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीति शास्त्र विषयमा स्नातक तहमा अध्ययनरत उनको पढाइ सम्पन्न हुन अझै एक वर्ष बाँकी छ। हृदयेन्द्रको जुम्ला भ्रमणको भिडियो केवल एक यात्रा वृत्तान्त नभएर सुविचारित र रणनीतिक जनसम्पर्कको एउटा बलियो प्रयास पनि हो। जुन समयमा देशका प्रमुख राजनीतिक दलहरूप्रति चरम वितृष्णा र राजावादी खेमा आन्तरिक कलहले विभाजित छ, त्यही समयमा सार्वजनिक गरिएको यो भिडियोले एक सफ्ट पावरको अभ्यास गरेको छ। यसले पूर्व राजा ज्ञानेन्द्रको कठोर छवि र पूर्व युवराज पारसको विवादास्पद गतिविधिभन्दा बिल्कुलै फरक एक विनम्र, शिक्षित र जनतासँग घुलमिल हुन सक्ने सम्भावित उत्तराधिकारीको चित्र प्रस्तुत गरेको छ। फलतः कतिपयले राजगद्दीको अन्तिम विकल्पका रूपमा हृदयेन्द्रलाई हेर्न थालेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली सरकार गठनको वर्ष दिनपछि मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। सत्ता साझेदार नेपाली कांग्रेस आफ्ना मन्त्री फेर्न अनिच्छुक देखिए पनि ओलीसँग छलफलमा छन्। पार्टीभित्रको आन्तरिक किचलोलाई थामथुम पारेर सत्ता समीकरणतर्फ ध्यान केन्द्रित गरेका ओली देउवाले कसरी मन्त्री परिषद पुनर्गठन गर्छन्, चासोको विषय बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सरकार गठन भएको एक वर्षपछि मन्त्री परिषद हेरफेरको तयारीमा छन्। लामो समय आफ्नो दलभित्रको आन्तरिक कलहको हल खोज्न व्यस्त ओली र देउवा दलको आन्तरिक किचोलोलाई थामथुम पारेर सरकारको समीक्षामा जुटेका हुन्। प्रधानमन्त्री ओलीको तयारी र बारम्बारको ताकेतापछि सभापति देउवा बिहिबार प्रधानमन्त्री निवास बालुवाटार पुगे। तत्काल मन्त्री फेर्न अनिच्छुक उनी आफ्ना उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखक सहित बालुवाटार पुगेका थिए। बैठकमा एमालेबाट उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल सहभागी भएका थिए। एमालेबाट हेरफेर हुने मन्त्रीहरूको सूची ओलीले तयार गरेर बसेका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरले नयाँ मन्त्रीको नामसहितको पत्र ओलीको हातमा थमाइसकेका छन्। रूपन्देही उपनिर्वाचनलाई लक्षित गर्दै श्रम मन्त्री शरद सिंह भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई मन्त्री सिफारिस गरिएको छ। जति सक्दो छिटो मन्त्री फेरबदल गर्न हतारिएका ओली देउबाका कारण अप्ठ्यारोमा छन्। आफ्नो मात्र मन्त्री फेर्दा राम्रो सन्देश नजाने भएकाले ओली कांग्रेसबाट पनि केही मन्त्री हेरफेर होस् भन्ने चाहन्छन्। तर देउबा तत्काल मन्त्री फेर्ने पक्षमा अनिच्छुक देखिएका छन्। बिहिबारको बालुवाटार बैठकमा मन्त्री परिषद हेरफेरको विषयमा चर्चा नहुनुले यसलाई थप पुष्टि गरेको छ। बैठकको मुख्य एजेन्डा भनिए पनि मन्त्री हेरफेर सम्बन्धी चर्चा हुन सकेन। अझ भनौं, उनीहरूले यो विषयमा छलफल गर्नै चाहेनन्। बरु बैठकमा संसदमा विचाराधीन विधेयकहरू तथा कानून संशोधनका विषयमा महान्यायाधिवक्ता रमेश बडालसँग छलफल भएको जानकारी दिएको छ। 25 सदस्यीय ओली क्याबिनेटमा एमालेका 9 जना, 2 राज्यमन्त्री सहित कांग्रेसका 12 जना, अशोक राई नेतृत्वको जसपाका 2 जना तथा लोसपा र नाउपाका एक एक जना मन्त्री छन्। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्य सम्पादन, विवादित छविका मन्त्री र गठबन्धन एवं दलीय सन्तुलनलाई समेत मापदण्ड बनाएर मन्त्री हेरफेर गर्ने तयारी गरेका छन्। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङ, शिक्षा मन्त्री रघुजी पन्त र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने बाहेक अन्य सबै मन्त्री परिवर्तन हुने अनुमान छ। वैशाख 10 गते शिक्षा मन्त्री बनेका पन्त र घुसकाण्डमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि असार 31मा सामान्य प्रशासन मन्त्री बनेकी भगवती नेउपानेलाई अहिले नहटाउने पक्षमा ओली छन्। यसबाहेक पार्टीभित्र सन्तुलन मिलाउनकै लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कित्ता छाडेर आफू निकट बनेका अर्थमन्त्री विष्णु पौडेल र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मन्त्रीबाट हटाएर जोखिम मोल्ने पक्षमा ओली छैनन्। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किन खोजिरहेका बेला उनीतिर लागेकाहरूलाई मन्त्री दिएर थामथुम पार्न पनि ओली सकेसम्म छिटो मन्त्री फेर्ने कसरतमा लागेका हुन्। सरकारका प्रवक्ता एवं संचार मन्त्री गुरुङले लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताएका छन्।
यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक समिति छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पर्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त।
कांग्रेसले तत्काल मन्त्री हेरफेर नगरे पनि गठबन्धनमा शक्ति सन्तुलन कायम गर्दै एमाले छिटोभन्दा छिटो मन्त्री फेर्ने पक्षमा छ। मन्त्री नफेर्ने पक्षमा रहेको कांग्रेसभित्र आन्तरिक रूपमा गृहमन्त्री रमेश लेखकको कमान्डमा मन्त्री हेरफेरको चाँजो पाँजो मिलाइरहेको बुझिएको छ। गृहमन्त्री लेखक र परराष्ट्र मन्त्री डाक्टर आरजू राणा बाहेक अन्य मन्त्री फेरिने सम्भावना छ। सरकारमा कांग्रेसको नेतृत्व गरिरहेका उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह पनि सुरक्षित देखिन्छन्। ओलीको चाहनामा कांग्रेस मन्त्री फेर्न बाध्य हुन सक्छ। यद्यपि कांग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन देउवाका लागि सहज छैन। कांग्रेसभित्र देउवाले मात्र चाहेर मन्त्री फेरिहाल्ने अवस्था छैन। गुटगत विवादले प्रदेशहरूमा जेलिएको कांग्रेस कलह नटुङ्गिँदै संस्थापन इतर शेखर कोइराला समूह मन्त्री होइन प्रधानमन्त्री नै फेर्नुपर्ने बहस चलाइरहेका बेला केन्द्रमा मन्त्री फेर्ने विषय देउवाका लागि फलामको चिउरा चपाए सरह हुनेछ।
हामी सरकारमा छौँ, नेपाली कंग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ पनि उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी।
मन्त्री फेरबदल गर्दा देउबाले शेखर शशाङ्क कोइरालादेखि महामन्त्री गगन थापासम्मको समर्थन जुटाउनु पर्नेछ। आफ्नै पदाधिकारीहरूको चित्त नदुखाई मन्त्री हेरफेर गर्नु देउबाका लागि सहज छैन। विगतमा अर्थमन्त्री फेर्न खोज्दा माओवादीसँगको समीकरण टुटेको पृष्ठभूमिमा मन्त्री हेरफेरको यो दौडले वर्तमान समीकरणमा पनि गडबडी सुरु हुने त होइन भन्ने आशंका बढेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी पक्षले केन्द्रीय समितिको अध्यक्षको जिम्मा लालवीर चौधरीलाई दिएको छ। बुधबार र बिहिबार बसेको रेशम पक्षको राष्ट्रिय भेलाले लालवीरलाई अध्यक्ष तोकेको संसदीय दलका नेता गंगाराम चौधरीले जानकारी दिनुभयो। बर्दिया 2बाट संघीय सांसद निर्वाचित लालवीर रेशमकै बुवा हुनुहुन्छ। अध्यक्ष बनेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिने क्रममा उहाँले पार्टीको सल्लाह र सुझावका आधारमा पार्टीलाई अघि बढाउने बताउनुभयो। रञ्जिताले 1.5 वर्षसम्म पनि पार्टी बैठक नबोलाएको भन्दै उहाँले निकास निकाल्नका लागि यो प्रक्रिया अघि बढाइएको बताउनुभयो। यता आफू निलम्बनमा परेपछि रञ्जिता श्रेष्ठले अवैध भेलाको निर्णय नमान्ने जिकिर गर्नुभएको छ। रेशमले श्रीमती रञ्जिता श्रेष्ठलाई हटाएर अध्यक्षमा बुवालाई ल्याउनु भएको हो। रञ्जितालाई आफूमाथि लागेको आरोपबारे राष्ट्रिय भेलामा आएर स्पष्ट पार्न आग्रह गरिए पनि त्यसको बेवास्ता गरेको रेशमको भनाइ छ। यसअघि रेशम पक्षको भेलाले अध्यक्ष रञ्जितालाई पार्टीबाट निष्कासन गरेको थियो। काठमाडौँमा भएको राष्ट्रिय भेलाले श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाएको हो। रञ्जिता पोखराको बाटोले चौरस्थित लिची बगानको जग्गा हडप्ने बिचौलियाको प्रपञ्चमा समेत मुछिएपछि नागरिक उन्मुक्ति पार्टीभित्र विवाद देखिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य किशोर कार्कीले साधारण सदस्य समेत नरहने गरी पार्टी सदस्यबाट परित्याग गर्नुभएको छ। लामो समयदेखि राप्रपामा आबद्ध र महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य कार्कीले आज प्रेस विज्ञप्ति जारी गर्दै अब स्वतन्त्र नागरिकको भूमिकामा रहने बताउनु भएको छ। राप्रपाले संस्थागत रूप लिन नसकेको, अध्यक्षले अभिभावकीय भूमिका निर्वाह नगरेको तथा गुटहरूमा विभाजित भएको पार्टीलाई सम्हाल्ने सोच नदेखिएको जस्तो आरोप लगाउनु भएको छ। अनेक प्रयत्न गर्दा पनि पार्टीलाई सही दिशामा फर्काउन नसकेको उहाँको दावी छ। राप्रपाको निर्वाचित केन्द्रीय सदस्य रहनुभएका कार्की यसअघि मधेस प्रदेश संयोजक, उच्चस्तरीय कार्य सम्पादन समिति सदस्य, केन्द्रीय अनुशासन समितिको सदस्य सचिव लगायतका जिम्मेवारीमा समेत रहिसक्नु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल विविधतापूर्ण संस्कृतिको धनी देश भएको बताउनु भएको छ। आज काठमाडौँमा 7औं राष्ट्रिय खीर खाने दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा विभिन्न चाडपर्व, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा रहेको र नेपाल सांस्कृतिक रूपले पनि धनी रहेको बताउनुभयो। नेपाल बहुसांस्कृतिक देश भएको बताउँदै उहाँले नेपालीहरूले खाने खानपान र लगाउने वेशभूषाहरू संस्कृतिसँग मात्र नभई विज्ञान र जीवन दर्शनसँग पनि सम्बन्धित रहेको बताउनुभयो।
यो केवल संस्कृतिसँग मात्रै होइन कि यो हाम्रो विज्ञानसँग पनि सम्बन्धित छन्, जीवन दर्शनसँग पनि सम्बन्धित छन्। र यो खीर खाने साउन 15 को यो चाड पनि त्यही दृष्टिकोणले हामीहरू सबै नेपालीहरूले मनाउने गर्छौँ। विशेष गरी हामीले हाम्रो कृषि प्रधान देश नेपाल, खेतमा जानुपर्ने, काम गर्नुपर्ने र यो असार साउनमा यो मौसममा खेतीपातीमा पानीमा भिज्नुपर्ने, विभिन्न कारणले शरीरमा चिसो पस्ने, असार 15 को दिन हामी दही खान्छौँ। दही चिउरा खाएर कामका लागि एउटा ऊर्जा उत्पन्न गर्छौँ।
मन्त्री पाण्डेले यस्ता पर्वहरूले नेपालको मौलिक पहिचान, संस्कृतिलाई प्रवर्धन गर्ने र नयाँ पुस्ताले पनि ग्रहण गर्दै जानुपर्ने बताउनुभयो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको वर्गीकरणमा देखिएको समस्या समाधान गर्न विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै भूमि विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। भूमिहीनको वर्गीकरण र प्रमाणीकरणको प्रक्रिया झन्झटिलो भएको उनीहरूको भनाइ छ। भूमि विज्ञ धर्मराज जोशीले केही फारमहरूको अध्ययन भूमिहीनले अव्यवस्थित बसोबासीको फारम भरेको पाइएको भन्दै त्यसलाई सच्याउन माग गर्नुभयो।
यो ऐनको जुन हामीले अहिले विधेयकमा चाहिँ कुरा गरिरहेका छौँ, यो विधेयकको कुरा गर्दाखेरि चाहिँ दफा 12(6) को उपदफामा जुन यो संयुक्त स्वामित्व हुने भनेर गरेछ नि, उपदफा 1 बमोजिम कम्पनीले घर वा आवास इकाइ अपार्टमेन्ट बिक्री गर्दा त्यस्तो घर वा आवास इकाइ खरिद गर्ने व्यक्तिहरूको सामूहिक उपयोगमा रहने गरी राखिएको जग्गालाई घर वा आवास इकाइ खरिदकर्ताको सामूहिक स्वामित्वमा होइन, सामूहिक स्वामित्वमा हुने गरी दाखिल खारेज गर्नुपर्ने छ भन्ने खालको व्यवस्था जुन छ। अब यसमा चाहिँ थुप्रै अहिले चाहिँ मिडिया हेरौँ अथवा छलफलहरूमा हामीले सुन्ने गरेको कुरा के छ भने यसमा धेरै मान्छेको कन्सर्न छ।
भूमि समस्या समाधान आयोगमा 12 लाख बढी भूमिहीनको निवेदन परेको छ। अध्यक्ष हरिप्रसाद रिजालका अनुसार तीमध्ये 89,144 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी 1,68,888 तथा अव्यवस्थित बसोबासी 8,85,164 परिवारको निवेदन आयोगमा प्रविष्ट भएको छ।
79,144 जना भूमिहीन दलितको निवेदन हामीसँग प्राप्त भएको छ, प्रविष्ट भएको छ, परिवार प्रविष्ट भएको छ। त्यसै गरेर भूमिहीन सुकुम्बासी 1,68,888 जना परिवारहरूको चाहिँ निवेदन प्रविष्ट भएको छ। त्यस्तै गरेर अव्यवस्थित बसोबासीहरूको सङ्ख्या 8,75,164 जना परिवार प्रविष्ट भएको छ। गर्दाखेरि 11,33,096 जना टोटल हुन आउँछ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा किचलो गर्ने ठाउँ नरहेको बताउनुभयो। मन्त्री अधिकारीले विगतमा जग्गा वितरण प्रक्रियामा भएका कमी कमजोरी र अनियमितताको आधारमा विधेयकको गलत व्याख्या भइरहेको बताउनुभयो।
भूमि विधेयकमा किचलो हुनुपर्ने ठाउँ पनि छैन, तर चाहिँ कस्तो भयो भने भूमिमा कारोबार गर्ने काम गर्ने सन्दर्भमा विगतमा मानिसहरूले गलत काम पनि गरेका छन् र गलत काम भएकै पनि छन्। म आफैले भन्ने गरेको छु, बसोबास एउटाको छ, जग्गा अर्का नाममा दर्ता भएन, अन्त्य अन्त्य भयो। यस्ता कुराहरूले गर्दा कतै अब यो पनि त्यही सन्दर्भमा जोडिने त होइन भन्ने खाले हिसाबबाट मात्रै हेरियो कि। अनि यो भूमि ऐनमा के छ, अनि ऐनमा कुन कुरो सुधार्न खोज्यो यो विधेयकले र यो विधेयकले गर्न के खोज्यो भन्नेतिर भन्दा पनि हिजो यस्तो भएको छ, अब पनि यस्तै हो, यो विधेयक आएपछि यस्तो हुन्छ भनेर जाने एउटा त्यस्तो हल्ला जस्तो भइदियो।
उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने उद्देश्यले विधेयक अघि सारिएको दोहोर्याउनुभयो।
अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले मध्य प्रदेशसहित देशका विभिन्न भूभागमा खानेपानी समस्या देखिएकाले समाधानका लागि उचित बजेटको व्यवस्थाको प्रबन्ध गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले खानेपानी समस्याको समाधान गर्न संकटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति कमलादेवी पन्तले खानेपानीको समस्या आपतकालीन समस्या रहेकाले साबिकको बजेटको सीमाभित्र बसेर काम गर्न अप्ठ्यारो हुन सक्ने भएकाले बजेटको प्रबन्ध गर्न निर्देशन दिएको बताउनुभयो।
बसेर काम गर्छौँ भन्ने अवस्था त यो होइन, यो आपतकालिक समस्या हो। आपतकालिक घोषणा पनि गरिसकेका छ मध्य प्रदेशमा त। त्यही भएर अब चाहिँ हामी एउटा खानेपानी मन्त्रालयलाई पनि सहज होस् भनेर हामी केही निर्णय गर्छौँ। यो निर्णय चाहिँ म मधेस प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ।
समितिले खानेपानी तथा स्वच्छताको सन्दर्भमा एसडीजी अनुसार काम गर्न उपसमिति समेत बनाएको छ। पर्सामा नेपाली नागरिकताको दुरुपयोग गरेर करोडौंको सम्पत्ति आर्जन गरेको खुलासा भएको छ। भारत राजस्थान घर भई पर्सा वीरगञ्ज महानगरपालिका 10 लाठगल्ली बसोबास गर्ने निरञ्जन कुमार अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 51 करोड रुपैयाँ भन्दा बढी बिगो कायम गरी आज जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। यो प्रकरणले नागरिकता र सम्पत्ति शुद्धिकरणलाई लिएर नेपालमा भइरहेका गम्भीर अपराधको नयाँ नमुना देखाएको छ। विभागका अनुसार अग्रवालले झुटा विवरण पेश गरी नेपाली नागरिकता लिनुका साथै श्रीमती ऋतुदेवी अग्रवाललाई वैवाहिक अङ्गीकृत नागरिकता दिलाएको पाइएको छ। त्यसपछि उनीहरूले विभिन्न नाममा सम्पत्ति आर्जन गर्दै आएको भेटिएको हो। जग्गा, बैंक खाता, सेयर लगायतका रहेको सम्पत्ति अवैध रूपमा कमाएको आयबाट आर्जन गरिएको ठहर विभागले गरेको छ। बिगो कायम गरिएको रकम 51,11,95,070 रुपैयाँ 8 पैसा रहेको छ। विभागले अग्रवाललाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सजाय हुन माग गर्दै सम्पूर्ण अवैध सम्पत्ति जफत गर्न माग गरेको हो। साथै अपराध पीडित संरक्षण ऐन 2075 अनुसार क्षतिपूर्ति रकम पीडित राहत कोषमा जम्मा गर्न पनि माग गरिएको छ। 1.5 किलो कोकिनसहित एकजना भारतीय नागरिकलाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको छ। महिलाको गतिविधि शंकास्पद लागेपछि विमानस्थलमा खटिएको लागु औषध नियन्त्रण ब्युरोको टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 35 वर्षीय महिला रुबिना अब्दुल्लाह शेख रहेकी छिन्। ब्युरोका एसएसपी कृष्ण कोइरालाका अनुसार उनले ह्यान्डब्यागलाई प्लास्टिकको ट्युब बनाएर कोकिन लुकाएर ल्याएको भेटिएको हो। लागु औषध लिन आएका बेला पक्राउ पर्नेमा भारतीय नागरिक 33 वर्षका अरुण प्रताप पनि रहेका छन्। प्रहरीले उनलाई बुधबार पक्राउ गरेको थियो। दुवैजनालाई विस्तृत अनुसन्धानका लागि प्रहरीले अदालतबाट म्याद थप गरेको छ। यसैबीच प्रहरीले नागार्जुन नगरपालिका 3 एङ्गु नारायणबाट समेत कोकिन कारोबारमा संलग्न रहेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एरिट्रियन नागरिक 37 वर्षीय युसुफ एटोम र रसियन नागरिक 44 वर्षीय एड्रिए मल्सेप रहेका छन्। उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तुलसीपुरमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। तुलसीपुर घोराही सडक खण्डको मोतीपुर ओह्रालोमा आज भएको दुर्घटनामा 17का 15 वर्षीय सबिन भण्डारी र 17 वर्षीय मनोज रोका मगरको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एवं प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगेपछि डाक्टरले मृत घोषणा गरेका हुन्। तुलसीपुरबाट बिजौरीतर्फ जाँदै गरेको रा 1 त 3478 नम्बरको खाली ट्र्याक्टर बिहान मोतीपुर ओह्रालोमा अनियन्त्रित भएर दुर्घटनामा परेको थियो।
अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो 47 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 31.50 अङ्कले ओह्रालो लागेर 2922.63 बिन्दुमा झरेको छ। शेयर बजार दुई दिनमा झन्डै 80 अङ्कले घटेको हो। समग्र बजार घटेको दिन ट्रेड टावर र नेपाल फाइनेन्स कम्पनीको शेयर 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 16 अर्ब 44 करोड रुपियाँको कारोबार भएकामा आज 318वटा कम्पनीका 3 करोड 68 लाख किता शेयर 15 अर्ब 98 करोड रुपियाँमा किनबेच भएका छन्।
सँगै हामी यो समाचारको अन्त्यमा आइसकेका छौँ। त्यसअघि प्रमुख खबर फेरि एकपटक। आन्तरिक सकस व्यवस्थापनमै काङ्ग्रेस एमाले मन्त्री फेरबदलको कसरतमा। बालुवाटार बैठकबारे सत्तारूढ दलका नेताहरूकै फरक मत। कार्य सम्पादनभन्दा स्वार्थ केन्द्रित छनौट प्राथमिकतामा।
परिवारवादमै अल्झियो नागरिक उन्मुक्ति पार्टी। रञ्जितालाई हटाएर लालवीर चौधरी अध्यक्षमा चयन। अवैध भेलाको निर्णय नमान्ने रञ्जिताको जिकिर।
नेपाली नागरिकताको दुरुपयोग गर्ने भारतीय माथि 51 करोड बिगोसहित सम्पत्ति शुद्धिकरणको मुद्दा। 1.5 किलो कोकिनसहित भारतीय महिला काठमाडौँबाट पक्राउ।
रुसबाट तेल आयात गरिरहेको भारतमाथि अमेरिकाले लगायो भारी कर। 25% कर लगाउने घोषणा। मोदीलाई चिड्याउँदै पाकिस्तानसँग तेल भण्डार विकास गर्ने ट्रम्पको सम्झौता।
र महिला T20 विश्वकप ग्लोबल छनौट नेपालमा हुने। आगामी जनवरी 12 देखि फेब्रुअरी 2 सम्म हुने आइसिसीको घोषणा। नेपालमा फिफा फुटबल फर स्कुल्स कार्यक्रम सुरु। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।